कुमारजी आज्ञा गर्नुहुन्छ, अगस्त्य मुनि, त्यहाँ उपरान्त गिरिराजले श्री स्वस्थानी परमेश्वरीको प्रसाद 8 रोटी, 8 अक्षता, 8 बेली पुष्प, 8 जोर जनै, 8 पान उट्का सुपारी सगुन समेत ल्याई, हे स्वामी, अब मेरो तपस्या पूर्ण भयो। केटाकेटीदेखि हजुरलाई भनिराखेको मैले आज पाएँ भनी श्री महादेवका हातमा चढाई साष्टाङ्ग प्रणाम गरिन् र हे आदिपुरुष, स्वस्थानी परमेश्वरीको व्रतका प्रभावले मैले हजुरलाई स्वामी गराउन पाएँ। हे नाथ, संसारमा कोही दुखी छन्, कोही दरिद्र छन्, कोही पापी छन्, कसैको सन्तान छैनन्, कसैका स्त्री छैनन्, कसैका पुरुष छैनन्, कसैका घरबार छैनन्। यो व्रत प्रकाश गरिदिए सबैको उद्धार हुने थियो। यति पार्वतीले भनेको सुनि श्री महादेव आज्ञा गर्नुहुन्छ, हे उमादेवी, तिमी धन्य छौ, दुखी दरिद्रका उपहार तिमीलाई यस्तो दया उठ्यो भने म उपाय बताउँदछु, सुन भनी बताउन लाग्नुभयो। हे प्रिय, अश्वत्थामा ऋषिलाई डाकी पहिले पहिले रसातल पातालमा पठाऊ, उहाँ उनैले यो व्रत प्रकाश गरिदिनेछन्। यो सुनि पार्वतीले हवस् भनी ऋषिलाई डाक्न पठाइन् र अश्वत्थामा ऋषि आएर श्री महादेव पार्वतीलाई प्रणाम गरी, हे महाशङ्कर, मलाई के कामले सम्झनु भएको हो? आज्ञा भए तयार छु भनी बिन्ती गरे। यो सुनि पार्वती आज्ञा गर्दछिन्, हे अगस्त अश्वत्थामा, तिमी पातालमा जाऊ र उहाँ जो दुखी छन्, जो पापी छन्, जो दरिद्र छन्, जसका स्त्री छैनन्, जसका पुरुष छैनन्, जसका सन्तान छैनन्, तिनीहरूलाई श्री स्वस्थानी परमेश्वरीको व्रत गराऊ र उद्धार होस् भनी विष्णुले आफूलाई बताएको व्रत विधि बताई जाऊ भनी बिदा दिइन्। त्यो सुनि अश्वत्थामा ऋषि खुसी हुँदै श्री महादेव र उमादेवीलाई साष्टाङ्ग प्रणाम गरी पातालतिर जाँदा भए। एक दिन श्री महादेवले गिरिराज कतिकी चतुरी रहिछिन् हेर्नु पर्यो भनी आफू कसैले नदेख्ने ठाउँमा लुक्न लुक्न जानुभयो। श्री महादेवलाई गिरिराजले देखिनन् र यताउता खोजी हिँड्न लागिन्, कहीँ पाउन सकिनन् र चित्त आकुल व्याकुल गरी विलाप गर्न गर्न लागिन्। केही बेरपछि चित्त सम्हालेर कसो भयो, कता जानुभयो होला भनी सबै ठाउँ खोज्दा लुकिरहेका महादेवलाई फेला पारेर बिन्ती गरिन्, हे ईश्वर, तपाईँले किन मलाई यसरी अत्याएर लुक्न जानुभयो? म राम्री भइन र मन नपरी लुक्न जानुभयो कि अथवा मलाई छोडी कतै जान लाग्नुभयो? त्यति पार्वतीले चित्त दुखाएर गुनासो गरेको सुनि केही नबोली श्री महादेव मनमनै भन्न लाग्नुभयो, यी पार्वतीले मलाई यसै छाड्ने भएनन्, यो रूप छाडी अर्को रूपले वन विहार गर्न जानु पर्यो भने त्यहाँबाट अन्तर्ध्यान भई श्लेष्मान्तक वनमा एक्लै गई किराँतीको वेश धरी वनमा शिकार गरी हिँड्न लाग्नुभयो। श्री महादेवलाई फेरि नदेख्दा गिरिराजले साह्रै साह्रै दुःख मानी महादेवले मलाई यसै किन छल्नुभयो भनी मनमा स्नेह सन्देह गरी ध्यान दृष्टिले विचार गरेर हेर्दा श्री महादेवले किराँतीको भेष लिई श्लेष्मान्तक वनमा शिकार गरी हिँडिरहेको थाहा पाइन् र पार्वतीले श्री महादेवलाई छल्नका निम्ति चटक्क परेको राम्री किराँतिनी बनेर तरह तरहका हाउभाउ कटाक्ष गर्दै श्लेष्मान्तक वनमा गई एउटा ठुलो रुखको छहारी मुनि बसिरहिन्। श्री महादेव पनि वनमा वन वन फिर्दै त्यहाँ आइपुग्नुभयो र किराँतिनी रूप पार्वतीलाई देखेर मोहित भई सोध्न लाग्नुभयो, हे सुन्दरी, तिमी को हौ? देवकन्या हौ कि अथवा अप्सरा हौ? मैले हेर्दा त तिमी जस्ती राम्री यो संसारमा हुन दुर्लभ छ। फेरि एक्लै यो वनको बिचमा किन आई बसिरह्यौ? तिमीलाई डर पनि लाग्दैन कि कसो? यो घोर वनमा वनजन्तु बाघ हात्तीको डर पनि कति नमानी निर्धक्कसँग किन बसेकी? यो कुनै कुरा मलाई भन।
यति किराँती रूप महादेवले आज्ञा भएको सुनि किराँतिनी रूप पार्वतीले श्री महादेव यिनै हुन् भनी चिनी मनमा नै दण्डवत प्रणाम गरिन्। श्री महादेव कसरी आउनुभयो भने बायाँ हातमा धनुष लिएका, दाहिने हातमा त्रिशूल लिएका, सर राख्ने ठोक्रो काँधमा फिरिएका, सर्पका गहना लगाएका यस्ता डरलाग्दा महादेवलाई देखि पार्वती भन्न लागिन्, हे किराँत, तिमी लोग्ने मानिस, म स्वास्नी मानिस, एक्लै यस्तो एक्लास वनमा बीचमा कसरी एकै ठाउँमा बास बसौँ? लोग्ने मानिसको विश्वास हुँदैन। राम्री स्वास्नी मानिस देखेपछि अरू केही सम्झँदैन, तसर्थ एकै ठाउँ बास नबसौँ भन्ने यो कुरा नगर। यति किराँतिनी रूप पार्वतीका वचन सुनि किराँत रूप श्री महादेवले, हे सुन्दरी, त्यस कुरामा तिमी केही सन्देह नगर भन्नुभयो र दुवै स्त्री पुरुष त्यसै रुखमुनि बास बसे। यसरी बस्दा केही दिन बित्यो र पार्वतीका मनमा यसै बसे कति निर्वाह होला, यो भोलेनाथ त यसै बसी दिन बिताउन पनि सक्छन्, अब केही जुक्ति गर्नु पर्यो भनी मनमा विचार गरी श्री महादेवलाई छलेर आकाशवाणी भए झैँ गरी भन्न लागिन्, हे ईश्वर, तपाईँले याद नराख्दा ब्रह्मा, विष्णु, इन्द्रहरू सबैले दुःख पायो। यसरी बस्नुभयो भने हाम्रो उद्धार को गरला? हे करुणामय, हे वृषध्वज, कैलाश शून्य भएको धेरै काल भयो। कैलाश सम्झी हाम्रो उद्धार गरी रक्षा गर्नुहोस्। यस्तो आकाशवाणी भएको सुन्दा श्री महादेवले यो कसले भन्यो, म यहाँ आएको त कसैले कसैले देखेको छैन भनी यताउता हेर्दा कहीँ कहीँ कोही नदेखी देवताहरूले भने होलान् भन्ने सम्झी चुप लाग्नुभयो। फेरि किराँतिनी रूप गिरिजालाई नदेखी खोज्न लाग्नुभयो। उमादेवी पनि केही थाहा नपाए जस्तो गरी फलफुल टिप्दै यताउता अल्मलिएकी थिइन्। किराँत रूप महादेव त्यहाँ पुगेर, हे सुन्दरी, तिमीलाई खोज्दा कहीँ पाउन सकिन, कहाँ गएकी थियौ भन्दा किराँतिनी रूप उमादेवी भन्दछिन्, हे किराँत, भोक लाग्दा कन्दमूल खान गएकी हुँ, कहीँ गएको छैन भनिन्। त्यो बेला त्यस्तै अत्यन्त राम्री किराँतिनी रूप उमादेवीलाई देख्दा श्री महादेव मोहित भई मन थाम्न नसकी ज्यादै नै ढेपिँदै आउनुभयो। त्यो देखेर किराँतिनी रूप उमादेवी भन्नुहुन्छ, हे किराँत, तिमी कस्ता रहेछौ? के तिम्रो धर्म यही हो? मैले त श्री महादेव बाहेक अरू स्वामी मनले पनि चिताउने छैन भनी प्रज्ञा गरी यहाँ वनमा आई उनकै तपस्या गरेर बसेकी छु। तिमी यसरी जबरजस्ती गर्न आँट्छौ भने तुरन्त श्राप दिई हत्या गरेर मर्नेछु। यति किराँतिनी रूप उमादेवीले भनेको सुनि किराँत रूप महादेवले, हे सुन्दरी, तिमी त्यसो भन्छौ भने म उनै महादेव हुँ। वन विहार गर्न मन लाग्दा म यहाँ आएको हुँ, नपत्याई हेर भने ज्योतिष रूप लिए दर्शन दिनुभयो। अनि किराँतिनी रूप गिरिजाले मनमा खुसी मानेर पाउमा दण्डवत गरेर बिन्ती गर्न लागिन्, हे ईश्वर, उसो भए कन्यादान लिन मेरा बाबा महातरी कहाँ हिँड्नुहोस्। त्यो सुनि ल हुन्छ भनेर उनै किराँतिनी रूप किराँत रूप उमाका पछि लागेर श्री महादेव जानुभयो। जाँदा जाँदा दुवै हिमालय पर्वतका घर पुगे। तब श्री महादेवले थाहा पाए, यी त उमा पो रहेछन्, मलाई छल गरी आफ्ना बाबा महातरी कहाँ ल्याए, अब मैले कसो कसो गर्ने भनी त्यहीँदेखि अन्तर्ध्यान भई किराँतेश्वर शिवलिङ्ग भई श्लेष्मान्तक वनमा उत्तर भागमा गइरहनुभयो। फेरि श्री महादेवलाई नदेख्दा पार्वतीले साह्रै विलाप गरेर ध्यान दृष्टिले विचार गर्दा किराँतेश्वर शिवलिङ्ग भइरहेको चाल पाई बागमतीका किनारामा गई त्यहाँ नित्य स्नान गरेर किराँतेश्वर शिवलिङ्गको ध्यान गरी वस्त्र पहिराई धूप दिपेर नैवेद्य चढाई पूजा गरी तपस्या गर्न लागिन्। पार्वतीले स्नान गरेको हुनाले त्यस ठाउँको नाम गौरीघाट रह्यो। जो मनुष्य गौरीघाटमा स्नान गरेर किराँतेश्वर शिवलिङ्गको दर्शन गर्दछ त्यसको सबै दुःख नाश हुन्छ, धन सम्पत्ति बढ्दछ, यस लोकमा सुख सम्पत्ति पाई परलोकमा कैलाश बास पाउँछ। हे अगस्त्य मुनि, अनि पछि यसरी पार्वतीले नित्य तपस्यामा गरेको देखि श्री महादेवले प्रसन्न भई हाँसिलो मुख गरेर आफ्नो स्वरूपको दर्शन दिनुभयो र जगत माता पार्वतीले मनमा खुसी मानेर जगदीश्वरको पाउमा परी दण्डवत प्रणाम गरेर अञ्जुली बाँधी बिन्ती गर्न लागिन्, हे ईश्वर, हजुरले किन यसरी दुःख दिनुभयो? म हजुरको मन परिन कि अथवा अरू केही मबाट अपराध भयो भनी तरह तरहले गुनासो गरेको सुनि श्री महादेव प्रसन्न भई पार्वतीलाई अङ्गमाल गरेर आफ्ना काखमा लिई त्यहाँबाट अन्तर्ध्यान भई हिमालय पर्वतका घर जानुभयो। यसरी महादेव र पार्वतीलाई आएको देखेर हिमालय पर्वतले अत्यन्त खुसी भई पुष्पवृष्टि गरेर आसनमा बसाली 84 व्यञ्जन तयार गराई भोजन गराई त्यहाँ 2-4 दिन बसेर महादेवले पार्वतीलाई भन्नुभयो, हे पार्वती, धेरै दिन भयो कैलाश शून्य भइरहेको छ, अब यहाँ कति बसिरहनु, कैलाश जाउँ, तिम्रो बाबा महातरीसित बिदा हौ भन्दा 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 पार्वतीले हवस् भनिन् र दुवै स्त्री पुरुष हिमालय पर्वतसित बिदा हुन गए। महादेव ससुरालाई भन्नुहुन्छ, हे पिता, सतीदेवी स्वर्गीय भएदेखि कैलाश शून्य छ, अब तपाईले आज्ञा दिए उहाँ जाँदा हौ। यसरी आफूलाई पिता भनी बोलाएको सुन्दा हिमालयले बहुतै खुसी भई श्री महादेवसित बिन्ती गरे, हे त्रैलोकनाथ, सब देवताका पितामह, तपाईले धारणा मानिसहरूले भने झैँ मलाई मोहले छोपी हे पिता भन्नुभयो, मेरो सबै अज्ञान नाश गरी ज्ञान दिनुहोस्, सधैँ तपाईको भक्तिमा मेरो चित्त लागिरहोस्। हे शङ्कर, मसँग प्रसन्न हुनुहोस्। हे शशिशेखर, पहिले पूजा लिनुहोस् भनी महादेव गिरिजालाई नाना रङ्गी बिरङ्गीको वस्त्र अलङ्कार पहिराई सिंहासनमा बसाले षष्ठोपचारले पूजा गरेर भोजन गराई फेरि स्तुति गर्न लागे, हे भवानी शङ्कर, जस्तै लक्ष्मीनारायणले समुद्रका घर गई बसेका उनलाई आनन्द भएथ्यो, त्यस्तै तपाईँ स्त्री पुरुष छोरी ज्वाइँ मेरा घरमा राजा हुनुभएको देखि मलाई आनन्द लाग्यो। हे जगदीश्वर, आफ्ना मायाले संसारमा व्याप्त भइरहेका यस्ता तपाईलाई कोटी कोटी नमस्कार छ। फेरि समुद्र मथन गर्दा कालकूट विष निस्कथ्यो र संसार भस्म हुन लाग्यो। त्यो बेला तपाईले विष कण्ठमा राखी रक्षा गर्दा नीलकण्ठ नाम रह्यो। यस्ता तपाईलाई कोटी कोटी नमस्कार छ। फेरि त्रिपुरा सुन्दर दैत्यलाई मार्दा तपाईका सामग्री कस्ता थिए भने पृथ्वीको रथ, चार वेदका घोडा, चन्द्र सूर्य रथका पाङ्ग्रा, ब्रह्मा सारथी, सुमेरु पर्वत धनु, शेषनाग धनुको ताँदो, विष्णु भगवान बाण, यस्तो यस्तो सामग्री तयार गरेर दैत्यलाई मार्ने तपाईलाई कोटी कोटी नमस्कार छ। हे देव देव, ब्रह्मा पनि तपाईँ, चर अचर पनि तपाईँ, नारायण पनि तपाईँ, सत्तो रजतम पनि तपाईँ, मृत्युका मृत्यु र कालका काल पनि तपाईँ, गुणका गुण पनि तपाईँ, देवताका देवता र अनाथका नाथ पनि तपाईँ, विश्वरूप पनि तपाईँ, आदि अनादि भएका पनि तपाईँ, अष्ट वसु दश दैत्य पनि तपाईँ, दश दिक्पाल पनि तपाईँ, सबै प्राणीका हृदयमा बसी पाप पुण्यका साक्षी भइरहेका पनि तपाईँ, तपाईको महिमा गराउन चतुर्मुख ब्रह्माको पनि तागत छैन, हजार जिब्रा भएका शेषनागको पनि सामर्थ्य छैन, मेरो कसरी होला? यसरी हिमालय पर्वतले नाना स्तुति गरेको सुनि श्री महादेव खुसी भई हँसिलो मुख गरी, हे पर्वतराज, तपाईको भक्ति देखेर म खुसी भएँ। सधैँ मेरो भक्तिमा चित्त लगाई आखिरमा कैलाशको पदवी पाउनुहोला। अब हामी जान्छौँ भनी हिमालय पर्वत र मेनकासित बिदा भई साँडेमा चढी गिरिराजलाई काखमा लिई कैलाशमा गएर प्रथम गणले सहित भई आनन्दले रहनुभयो। इति श्री स्कन्द पुराण केदारखण्डे माघमासे कुमारगाथे संवादे श्री स्वस्थानी परमेश्वराय व्रत कथन पार्वती कैलाश प्रवेश नामो चतुर्दशो अध्याय।